साथीहरूले पनि लाइभ सेयर गर्नु हुँदो रहेछ यस्तोमा पनि।
अलि बोल्न मन लाउँछ, एउटा दुइटा कुरा बोल्यो भने कहाँबाट कता पुगिन्छ। अनि त्यही भएर बरु नहेरेपछि ढुक्कै हुन्छ नि त। आज त दिनभरि लाइभ पनि हेरिनँ, टिकटकमा पनि छैन म त।
आज त कसकोमा हेऱ्यौँ, आज हामी कतै बिजी थियौँ साथी हो। हामी यो ग्याङ यतै छौँ, त्यही भएर कति क्या हो त्यसका बाजे आज।
म त आज त मैले कसैको पनि हेरिनँ है, कहाँ के भयो नि थाहा छैन।
अहिले चाहिँ त्यो लक्ष्मी रावत होइन, लक्ष्मी कुँवर र विष्णु कुँवर भाइको नाम चाहिँ विष्णु
बिन्दास मार झगडा गरिरहेको त्यहाँ गएर।
फेरि एउटा कुरो के, मैले यो फेरि त्यो माताको फेरि के
कुँवर।
बिन्दास डेन्जर झगडा गरिरहेको त्यहाँ गएर।
ठुलै कन्ट्रोभर्सी आएको हो र कहाँ ढोका सोका फुटाएको देखाएको थिएँ फेसबुकतिर मैले।
ए कसको? उता प्रीतिको?
त बुटोलको त के भएको यार
त्यो अस्ति नै होला हौ त्यो त केटी पुरानो भिडियो।
खै मैले चाहिँ एक दिन अगाडि भनेर हेरेँ, दुईटा भिडियो हेरेँ, ढोका सोका फुटाएको कहाँ उसले स्कुटीमा यत्रो 5 किलोको घल्ने हानेको हेरेको छु, भर्खरैको हो जस्तो लाग्यो। त्यति साह्रो पनि नगरे नि के गरे होला।
कहिलेको त्यो आज्ञा पनि त्यहीँ गएको रहेछ।
त्यो देखिरहेको थिएँ, पुरानो होइन त्यो नयाँ हो जस्तो लाग्यो।
यस्तो त्यो त अत्याचार हुन्छ है, एउटा छोरी मान्छे भएर ऋण खाएको छ भने त सम्बन्धित कार्यालयमा जा। मैले पनि त्यही भनेको के रमा, यो त अत्याचार होइन त। ए हुन त न्यायाधीश भन्छ है बोल्नु हुँदैन,
त्यो त मलाई कस्तो लाग्यो क्या, ल त्यो सिस्टर गलतै भए पनि त्यतिसम्म चाहिँ गर्न नहुन्थ्यो क्या।
न्यायाधीश भन्छ बोल्नु हुँदैन हौ केटी, फेरि लगेर तेरो मेरो टाँस्नु थाल्छ, फेरि अलिक छुट्टी भएको थियो मेरो
त्यही भएर बोल्न मन लाउँछ क्या, लाइभ हेऱ्यो कि बोल्न मन लाउँछ, मुख चिल्लाउँछ, त्यही भएर लाइभै हेर्दिनँ क्या म त।
भाइ ज्ञानो बोल्यो भने न्यायाधीश भन्छ तँलाई लगेर टाँस्देला, विचार गर केटी। हामी त पुरै, म त पुरानो हो, म त लुच्छु
हो
जहाँ टाँसिन टाँसिने
हो।
ल म चाहिँ भागी पनि हालेँ है, यति कुरोहरूमा आएको नि त्यही हिजोको।
टाँस्नु टाँस्छन् बिचरा के गरौँ।
ए रमा तेरो त के काण्ड तेरो त के काण्ड।
हिजो तेरो साथीको त्यो रहेछ, प्राइभेटमै कुरा गर, लगेर टाँसिदिन्छ, फेरि भन्न थाल्छ फेरि तँलाई के न्यायाधीश।
म त त्यही भएर के रहेछ के भने भनेको त्यो सिस्टरसँग एकछिन बोलेको थिएँ आइडेन भाइ।
सुन्न यहाँ त्यो दीपक भाइले त्यति आएर मेरोमा कुरा गरेको, अब कहाँ पुग्यो अरे भने न्यायाधीशकोमा पुग्यो अरे कुरा। मलाई त्यो हेर्न युट्युबभरि क्याप्सनमा लेखेको छ।
होइन, हामी न्यायाधीशमा होइन, हाम्रो लागि सबैजना बराबरी हो।
हिजो रातभरि 1 बजीसम्म हेरेको मैले।
हामी कसैको समर्थनमा बोल्ने मान्छे पनि होइन, आफूलाई कुनै कुराहरू लागेको कुरा बोल्ने हो, तर लागेको कुरा नि बोल्न हुन्न भन्ने कुरा बुझिसकेँ। अब एउटाको विषय बोल्यो मेरो विषयमा चाहिँ बोल्दैनन् भन्छन्, अब वास्तवमा भन्यो भने पीडित सबै हुन्।
आमा सलिना अघिको भिडियो, अघिको लाइभ हेरेको मैले एकैछिन पकाइ, सलिना बाटोमा छ कि सलिना अघिको भिडियो हेरेको, तिमीले पठाएको लाइभ हेरेको त त्यो त केटी खराब छ है। म त हुन त यत्रो जजमेन्ट चाहिँ होइन, तर म चाहिँ केटा मान्छे सबै बिचराहरू खराब हुन्छ भन्न पाइँदैन केटी।
अब मैले चाहिँ वास्तवमा नाना यो विषयमा चाहिँ मलाई यो विषयमा चाहिँ अब मैले बोलिनँ, किनकि मैले डिटेल केही बुझेको छुइनँ क्या।
मैले हेरेँ, तिमीहरू नबोल, सुनेको छ। मैले त एकदम डिटेल्समा हेरेको छु, मैले 15-20 मिनट लाइभ हेरेँ।
मैले त डिटेल बुझेकै, मैले डिटेल हिजो जति आदि सुने त्यति नै हो।
त्यो बहिनी रुएदेखि हेरेँ, त्यसको बुढो आएदेखि हेरेँ, त्यो बुढोले आएर मार्छु के चाहिँ भनेन, बलि नै चढाउँछु भन्यो हौ त्यसको पहिले त।
को पहिलाको
बिन्दासको र उसको बुढोको झगडा परिरहेको छ क्या अहिले।
हो हो, फेरि सबै जान्छ उता, नजा है कोही
बिन्दासले सानो भन्दैछ गएर।
कहाँ कहाँ कसको कुरा गरे यिनीहरूले?
पनि। अरूको कुरा गरेको कुरो केही बुझिनँ, म बुझाउँछु म सलिना, केटा केटी
लक्ष्मीको के रमा दिदी
मैले कुरा बुझिनँ, म चाहिँ झरेर सुतेँ, अनि फेरि युट्युबमा टङ्किन पार्छ नि त।
गएर सानो भन्दैछ पुरा बिन्दासको र उसको बुढाको झगडा परिरह।
बिन्दास
अर्पणले ठिक पार्छ क्या मान्छेलाई।
यो।
हुन्छ।
अब जीवनमा हामी राजनीति गर्छु भनेर त्यो फोहोरी गेममा हामी आउँछु भन्ने नै भएको थिएन।
अब
अब अहिले अब समय परिस्थितिले अब हामीलाई इन्ट्री गरायो नि त।
म त के भन्छु भने तपाईँको यो नयाँ जति पनि नयाँ आएको छन्, हामी पुरानो पार्टीले त यिनीहरूलाई केही गर्नै नपर्ने, नयाँ नयाँ जुधेर ल। अब यता हेर्नु न, अब हर्का साम्पाङ र कुलमान घिसिङको अहिले ब्याटल चलिरहेछ। अब यिनीहरू नयाँ नयाँ आफै चाहिँ जुधिएको जुधै गर्छन्, के भन्नु अब पुरानोले त केही गर्नै नपर्ने भयो क्या यिनीहरूलाई, नयाँ नयाँ जुधे जुधै छन्।
हामी त नयाँ नयाँ जुत्दैनौँ नि त, हामी त पुरानोसँग जाने हो नि भाइ।
तर पूर्वमा चाहिँ अझै दाइ होइन, अब होइन पूर्वमा चाहिँ अब भन्नु उसो होइन, अब घन्टी पार्टीलाई चाहिँ हर्का साम्पाङको पार्टीले निकै घाटा बनाउने रहेछ पूर्वमा चाहिँ।
अब आफ्नो तरिकाबाट आफ्नो ठाउँबाट
एक नम्बर प्रदेशमा चाहिँ घन्टी पार्टीलाई धेरै गाह्रो छ।
मैले खै अब हामी त
एक नम्बर प्रदेशमा चाहिँ घन्टी पार्टीलाई गाह्रो छ। तपाईँ मात्रै जाने हो कि अर्को हाम्रो सोम शर्माहरू अनि हाम्रो चाहिँ हेमराज थापाहरू पनि जाने हो कि के हो? सबै हो?
लगभग ग्रुपै जान्छ। सोम शर्मा, अजय श्रेष्ठ, त्यसपछि हाम्रो सागर ढकाल ग्रुपै हुन्छ होला। आगो बल्ने गरी जाने हो नि भाइ यार।
ए सागर ढकाल पनि अब अनि यता कुलमान घिसिङकोमा।
कुलमान घिसिङकोमा त अब दिमा विश्वकर्मा हुन्छ नि, खतरा खतरा मान्छे।
ल है ल ल। अनि यता सुदन गुरुङले मिलाउने प्रयास गर्दैछु भन्दै थियो त, अनि के हो? अस्ति रवि लामिछानेलाई भेटेर अब ऊ पनि तपाईँको चाहिँ अब गोर्खामा यसो लड्ने होला, अब गोर्खामा चुनाव लड्ने एउटा चाहिँ माहौल बनाउन खोज्दैछ सुदनले पनि, त्यही लाग्छ मलाई।
के मिलाउने? जहाँसम्म लाग्छ सुजन गुरुङ पनि घन्टीबाटै उठ्छ।
त्यही त, उसले त्यही माहौल बनाउन खोजिरहेछ। अब उसले त्यो स्वतन्त्रको सबैको समर्थक लिएर यता घन्टीको चुनाव चिन्हबाट उठ्ने होला क्या।
हो, सपोर्ट गर्नुपर्छ यसपालि।
तर अहिले तपाईँको चाहिँ जुन रवि लामिछानेलाई जेलमा भेट,
युथ जति देख्छ घन्टी पार्टीमा, युथहरू खतरा देख्छ घन्टी पार्टीमा। यसपालि आगो लाउनुपर्छ, आगो बाल्नुपर्छ कसम, बब्बाल खटिन्छ नि भाइ, खतरा क्याम्पेनिङ हुन्छ कसम, एक्स्ट्रा हुन्छ क्या। पखना म त किन यहाँ अहिले लाइभमा भन्छु त यार, म गएपछि त मैले त बुरुकै बुरुकै बनाउने हो नि, इच्छा छ क्या।
अब यस्तो
जाँदै नजाने कि गइसकेपछि आगो बाल्ने हो, पुरै भडाक्कै उचाल्ने हो।
होइन,
अब भोट चाहिँ के गर्ने हो भन्ने कुरा आफ्नो ठाउँमा होइन।
सही हो होइन। अब त्यही होइन, त्यही अब तपाईँको चाहिँ राजनीति नै चाहिँ एउटा गर्ने हिसाबले गएपछि अब तपाईँको एउटा इमेज छ होइन, एउटा चाहिँ तपाईँले एउटा फिल्ड बनाउनु भएको छ। अब भोलिको ठाउँमा पुग्दा पनि त्यही यही खालको हुनु, अब हामीले त के भन्ने हो र होइन। यसरी नै तपाईँ चाहिँ अगाडि बढ्नु भन्ने शुभकामना दिने हो।
होइन, यही खालको हुने हो। अब यो यस्तो हुन्छ, अब मैले अहिले जुन हिसाबले लाइभ चलाउँथेँ त्यो लाइभ फरक हुन्छ, त्यो चाहिँ अब त्यो आफ्नो हिसाबले सर चलिन्छ। अब हिजो जसरी चाहिँ म कराउने थियो, बौलाउने थियो, अब त्यो कन्ट्रोल हुन्छ, आफ्नो विधामा चाहिँ अगाडि बढिन्छ नि,
तपाईँको त अब तपाईँ सुरुमा जसरी आउनुहुन्थ्यो त्यो तपाईँ अहिले तपाईँको त्यही परिपक्व हुँदै गएको छ नि त।
विधा अनुसार चलाइन्छ नि।
तपाईँको अब त्यो जुन तपाईँले चाहिँ हाम्रो सरकार आयो भने यो पुरानोलाई चाहिँ झ्याप्पै समातेर ख्वाप्पै हो त्यो भन्नु त्यो हुँदैन क्या। त्यहाँ पुगेपछि त्यहाँ गाह्रो छ क्या काम गर्नलाई, केही न केहीले रोक्छ रोक्छ क्या त्यहाँ चाहिँ तपाईँको भने जस्तो सजिलो छैन होइन।
हो।
अब राजनीति गर्नुपर्छ, राजनीति बुझेकै मान्छेले गर्ने हो। सिन्धुपाल्चोकमा के इमेज
लागि।
होइन। अब यस्तो छ, अजय दाइले अब यहाँ घोषणा गरेको सिन्धुपाल्चोकमा उठ्छु भन्नुभएको छ। अब उहाँ आफ्नो ठाउँ त्यहाँ सिन्धुपाल्चोक उहाँको जिल्ला होला, अब उहाँको कस्तो छ भन्ने कुरा त भोलि चाहिँ चुनावले बताइहाल्छ।